रवि लामिछानेज्यू, यो देशको नेतृत्व लिनुहोस्, आउनुहोस्, यो देशको नेतृत्व लिनुहोस्। आदरणीय रवि लामिछाने दाईलाई मेरो आग्रह छ, विनम्र अनुरोध छ। तर यो देशको नेतृत्व पनि नलिने हो भने, यो देशलाई यो धर्म संकटबाट बाहिर ननिकाल्ने हो भने, यी भ्रष्टाचारीको चङ्गुलबाट बाहिर ननिकाल्ने हो भने हामीले कराएर मात्र केही हुँदैन। नेतृत्व लिने बेला आयो, भोकमरी परिराखेका छ, भ्रष्टाचार भइराखेका छ, 82 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य भएका छन्। हामी आज उनको विरुद्धमा किन छौँ? किनकि उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले बेथिति गरे, उनीहरूले विधिको शासन मानेनन्, कानुनी राज्यको पालना गरेनन्, हरेक नागरिकलाई दुःख दिए। त्यही भएर हामी विरोधी भयौँ। सबभन्दा ठुलो दोष कसको छ थाहा छ तपाईँलाई? यो देश बिगार्नमा कसको छ? आम नागरिकको छ। नागरिक सुतेर बस्छ, चुप लागेर बस्छ, अनि तपाईँ यो देश बन्छ। तमाम।